म चाहिँ दोस्रो दिनको आन्दोलनमा सहभागी हुने क्रममा बालाजुमा मेरो टाउकोमा परेलको गोली लागेर घाइते छु है। खासमा हाम्रो जेनजीको आन्दोलन चाहिँ देशमा भएको चरम विकृति, भ्रष्टाचार, अशान्तिहरूको लागि चाहिँ देशमा परिवर्तन लिनको लागि हामीले गरेको आन्दोलन थियो र आन्दोलनमा सहभागी हुने क्रममा कतिपय हाम्रो जेनजी साथीहरूले ज्यानै गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। साथीहरू सधैँ शहीद अमर हुनु रहेछ र घाइते साथीहरूमा पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। र जो हाम्रो जेनजी आन्दोलन शान्तिपूर्ण आन्दोलनमा जसरी सरकारले दमन गर्यो, प्रहरीले ताकी ताकी गोली हान्यो है, त्यसको लागि चाहिँ अब सरकारले छिटो छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिनुपर्छ भन्ने मेरो माग छ। र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नु पर्यो, प्रदेशहरू खारिज गर्नु पर्यो। घाइते भएकोहरूलाई चाहिँ अब सरकारले सुरुको दिनहरूमा चाहिँ उपचार खर्च गर्ने भनिरहेको छ, तर जब उपचार खर्च हस्पिटलबाट निस्केको छ त्यसपछि फलोअपको लागि जाने बेला चाहिँ बिरामीहरूको आफ्नै पैसा खर्च भइरहेछ। सुरुका दिनमा गोली लाग्दा मात्र सरकारले उपचार गर्ने कि गोली लागेर निको भएर घर गइसक्यो भने त्यस पछाडि वास्ता नगर्ने भन्ने कुरा हो। बिरामीहरू अनि घाउ मात्र निको भएर हुँदैन, भित्रको घाउको समस्या के छ कस्तो छ त्यसको बारेमा जानकारी लिनु पर्यो सरकारले। भोलिको दिनमा कुनै पनि बाधा आउला, बिरामीहरूलाई अप्ठ्यारो पर्ला, त्यसको लागि पनि समाधान गर्नु पर्यो। र मृतकको लागि त अब शहीद घोषणा गर्ने भनेर सरकारले गरेको छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अब त्यही नै हो। अनि अहिलेको अब जो हाम्रो जेनजीको लिडरको रूपमा भनेर सामाजिक सञ्जालमा जो व्यक्ति अगाडि छ त्यो व्यक्ति अगाडि आइरहनु भएको छ है, उहाँलाई चाहिँ म भन्छु कि खासमा तपाईँहरूले जेनजी भनेर कसरी छुट्याउनु भयो? खास पीडित जेनजीहरू चाहिँ हस्पिटलको बेडमा छ, कतिपय घरमा छ, घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा छ। उहाँहरूसँग तपाईँहरूले छलफल गर्नुभयो, सम्पर्कमा लिनुभयो, भेट गर्नुभयो कि नै? तपाईँहरू चाहिँ जो केही नभएको व्यक्तिहरू आन्दोलनमा सहभागी भएको भरमा मात्रै सामाजिक सञ्जालमा अघि छु भनेर गएर भेट गरेर मात्र जेनजीको नेतृत्व चुन्न चाहिँ त्यसरी पाइँदैन। र मैले यसो न्युज हेरेको आज एउटा देखिरहेको थिएँ, जेनजीको प्रदेश संयोजकहरू पनि छनौट गरिसक्नु भएको रहेछ। त्यो चाहिँ कसरी सम्भव भयो? तपाईँहरूले सबै जेनजीहरूलाई भेट गरेर छलफल कसरी गर्नुभयो कि तपाईँहरू अगाडि भएको मात्र तपाईँहरूको आसेपासे साथीहरू मात्र भेट गरेर जेनजीहरूको प्रदेश संयोजक छनौट गर्नुभयो? यसमा त जेनजी पीडितहरूको लागि त तपाईँले आवाज उठाउनु भएको छैन, तपाईँहरूले त आफ्नो मात्र हेर्नु भएको छ, अवसर खोज्नु भएको छ, अवसरवादी बन्न खोज्नु भएको छ है। तर त्यो चाहिँ भएन कि पीडितहरूको लागि नि त बोल्नु पर्यो। सरकारको तर्फबाट पीडितहरूको लागि उपचारको लागि खै बोलेको, घाइतेहरूको लागि तपाईँहरू बोलेको खै? अब त्यही नै हो। अब जे हुन्छ जेनजीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र सरकारले अब अहिले पनि अब कतिपय नेता।